काम एकदम दामी भयो, अलिकति छोटो दिनुहोस्, काम ओके छ। हाम्रो चाहिँ यहाँ गाडी जाँदै गर्दाखेरि ठिकै भेटेको छु। अर्को हुन्छ, हामी ग्यारेज आइसकेको छौँ। यहाँनिर गुरुजी हुनुहुन्न। ल त साथीहरू, अहिले हुन्छ म चाहिँ अब गाडी चाहिँ ग्यारेजमा हाल्नुको लागि, किनभने जान आँटेको पानी झरीमा चाहिँ किन गएको भन्नुहुँदैछ भनेदेखिलाई पानी झरीमा चाहिँ अब ट्रिप गर्नु मिलेन। अन्त घरमा बसिरहन, घरमा पनि बोरिङ भयो त, अब के गर्दा गयो घरमा एक्लै, आमा पापा कमानमा जानुभयो, ट्रिप गरौँ भनेर पानी पर्दैछ हो। मलाई गाडी ग्यारेजमा पनि हाल्नु जरुरी थियो नि त, त्यो भएर चाहिँ बरु घरमा बस्नुभन्दा चाहिँ बरु ग्यारेज बजार गएर गाडीको मर्मत गरेर चाहिँ आउनु नै फाइदा लाग्यो। बरु भोलिदेखि ट्रिप कन्टिन्यू गऱ्यो भने चाहिँ राम्रो हुन्छ मेरो लागि। र पानी पर्दै गरेको अवस्थामा नै म अब ग्यारेज जाँदैछु। हेरौँ के कसो खर्च लाग्छ आज, के कसो हेरौँ है। अब गाडी मर्मत पनि गरिराख्नु पऱ्यो नि त, अरू बेला भ्याउँदैन। आज पनि म भ्याउँदिनँ, ट्रिपै छ कि, तर पानीले गर्दा ट्रिप बन्द भयो र बरु गाडी बनाएर आउँछु। आज चाहिँ के भयो भनेदेखि चाहिँ पानी त पर्दैछ, तपाईँलाई थाहा नै छ। मैले गाडी बेचेकोदेखि चाहिँ, गाडी बेचेर चाहिँ गाडीले पनि मन दुखाएछ सायद। अब म त गाडी जान आँटेको नि त, यहाँ पर यता छ मेरो गाडी पर देख्नुहुँदैछ। यहाँ चाहिँ मैले सानो गाडी राख्थेँ हो, सानो गाडी राख्थेँ नि त। अब गाडी बेचेको सायद 2 दिन पनि राम्रो भएको छैन हो। गाडी चाहिँ यो हालत भएर हेर्नु त, गाडीको हालत त्यही हो। यहाँ चाहिँ मैले सानो गाडी राख्थेँ भनौँ है। अन्त यहाँभित्र चाहिँ मेरो बाइक छ, अन्त पिकअप चाहिँ यहाँ राख्थेँ नि त। अन्त यहाँ बलौटा भएको कारणले गर्दा चाहिँ पर राखिरहेको छु मैले गाडी, यहाँनिर पर राखिरहेको छु। अब मेरो मन पनि दुख्यो नि, अब बेच्नु मन त लागेको थिएन नि त। अब मैले वचन दिइसकेको थिएँ दिन्छु भनेर, अब दादा पनि रेडी भइसकेको थियो, त्यो कारणले दिनु कर पनि लाग्यो हो। ठिकै छ, आफ्नै मान्छेकोमा गयो। र यस्तो हालत देख्दाखेरि चाहिँ अलिक ठिकै क्या, ग्यारेजले पनि मनै दुखायो जस्तो लाग्यो। के भन्नु हुनु त, अब यस्तोले ग्यारेजले क्या मन दुखाउँछ भन्ला होइन, एउटा सेन्टिमेन्ट हो नि त, भावना। यस्तो भइरहेको छ हेर्नु मेरो सानो गाडी राख्ने ग्यारेज। अब ठिकै भयो नि त, गाडी पनि लड्नु 2 दिन पनि राम्रो नभई गाई गाई यो सानो गाडी राख्नेको घर चाहिँ भत्कियो क्या। मनमा लाग्यो यो दृश्य देख्दा चाहिँ। देख्नुभयो होला साथीहरू मेरो ग्यारेजको दृश्य चाहिँ। अब चाहिँ म लाग्नु आँटेको, साह्रो मन दुखेको थियो क्या मेरो ग्यारेजको हालत देखेर। अब कस्तो कम्बिनेसन मिलेको भनौँ न, अब गाडी पनि लगेको 2 दिन नबित्दा नै ग्यारेज पनि लडेछ हो। कोइन्सिडेन्ट भन्ला कसैले, तर कोइन्सिडेन्ट भए तापनि मेरो चाहिँ मनमा घटनै लाग्यो क्या यो कुराहरूले चाहिँ। ठिकै छ, केही छैन है। तर त्यति बेला गाडी दिइसकेर चाहिँ मेरो आँखाबाट चाहिँ यति साह्रो सोच भयो कि एकछिन त अब के भएन के भएन, मेरो इन्कम्प्लिट बेचिसकेर चाहिँ इन्कम्प्लिट फिल भयो क्या आफूलाई पनि।
ल खानु दिएन।
खाना म किनिदिन्छु नि। हेर्नु साथीहरू, यो चाहिँ मेरो गाडी हो, यहाँ बसिरहेको छ। म चाहिँ यहाँ गाडी जाँदै गर्दाखेरि ठिकै भेटेको छु। अर्को अर्काको मोबाइल त कम त दामी देख्दैन गाडी त। This is my, मेरो भन्नु भएन, बेचिसक्यो, अधिकारै छैन मेरो, सरी हे माफ गर्दै। साथीहरू हामी फाइनल्ली यहाँ छौँ, उयो हिमा फल्स पुगिसकेको छौँ। र यता मेरो साथी हिमा फल्स हेर्नुहुन्छ भने चाहिँ हिमा फल्स जस्तो छ, म देख्दैछु साथी।
के भन्नु
Hello my lovely friend, how are you, केम छ? अहिले हामी आइपुगेको छौँ यहाँनिर घुम चेकपोस्ट।
मिलाएर लाग्ने
यताबाट जान्छ तपाईँको मिरिक सुखिया हुँदै यो बाटो भयो तपाईँ मिरिक सुखिया हुँदै यो बाटो भयो तपाईँ जोर। र दार्जिलिङको जाम सुरु भयो साथीहरू, यहाँ यस्तै छ अहिले बसले गर्दाखेरि। ब्याक गर ब्याक गर, अब के गर्नु हौ।
अफ सिजनै छ, सिजन छैन नि त्यो।
धन्न साथीहरू आज चाहिँ गाडीहरू कम्ती भेटायो है, यहाँ नभए कस्तो जाम हुन्छ कि।
हामी त्यही भनेर उताबाट आयौँ है।
त्यही भएर यताबाट आएको, ठिकै छ यताबाट आयो पनि। चल न चल, जल्दी चल। फाइनल्ली हामी जोरबङ्लो आइपुग्यौँ।
आइपुग्यो। तर अब गाडी समात्नु चाहिँ पल्टो पाउँदैन।
ल त साथीहरू अहिले हुन्छ हामी ग्यारेज आइसकेको छौँ। यहाँनिर गुरुजी हुनुहुन्न रहेछ, हल्का भ्लगिङ। अब म यसलाई आज बर्बाद बनाइदिन्छु। के खान्छस् भन?
के खान्छस् भन् छिटो, भन् छिटो।
नगरे तिनटै खाइदिन्छु म त।
तिनटै राखिदिनु है, माछा पनि राखिदिनु, लाङ्सा पनि राखिदिनु, कुखुरा पनि राखिदिनु।
लाङ्चा खान्छस् त हो कि फाक्चा खान्छस्?
म तिनटै खान्छु।
त्यसो नगर न साथी, त्यतिपछि त म बर्बाद हुन्छु नि।
होइन खान्छु म, तिनटै खान्छु म।
उयो खान अन्त उयो ल लाङ्चा ल कि फाक्सा खान्छस्? फाक्सा हुन्छ होइन है।
फाक्सा त हुँदैन।
ए चिकन खान्छस्?
फाक्सा हुँदैन अरे माछा। भइहाल्छ, बस्न अहिले।
भनिराख्नु पऱ्यो नि यहाँनिर नि त उयो हुन्छ है।
कहाँ होइन, तिनटै पाउँछ नि, होइन तिनटै पाउँछ नि, त्यही खान्छ।
ए फेरि पहिले हो त साथीहरू, अहिले चाहिँ म सामान किनेर पर्स किनेर जिजेएमएसको गाडीमा जाँदैछु चढ्नु। यहाँ हेर्नुहोस् मेरो हातभरि सामान छ। अहिले बजार चाहिँ आज बिहिबार भएको कारणले गर्दा एकदमै गाडीहरू पातला, टुरिस्टहरू पनि पानीमा निक्लेन छ आज।
भोलि पानी
WGX 2476। यो चाहिँ ल्यान्ड रोभर उहिलेको। त साथीहरू अहिले हुन्छ मेरो गाडीको काम हुँदैछ। यो पिकअप अगाडिको फिटर चाहिँ मुनि पसेर वेल्डिङ सोल्डिङ गर्दैछ। यता छ मेरो साथी।
हतियार छिराउँछ कि छिराउँछ याद राख्नुपर्छ।
याद राखेंगे, याद रखेंगे। आपकी जेब में
ऐना कहिले बनाउनु कोही बेला यसरी हतियार त अब ऐना देख्दैन, ट्याप्प ऐना काम गर्नु जहिले पनि क्या खुला राख्नु।
सही बात। अच्छे से कर रहे, ठीक है। ए चकचक नगरी बस्यो यहाँ। त्यही त के को चुकचुक हेभी देख्दैन नि त, म हेभी देख्थेँ साँच्ची भनेको प्रोसेस है यो। यता त कहिले किनिस्?
ए हेर्न।
र हाम्रो ठेन्डुप साथीहरू चाहिँ यहाँ ल्यान्ड रोभर किन्नेवाला छ। अब कति पो यसको दाम? 22 है, 22 लाख। ल त साथीहरू, मेरो गाडीको हालत चाहिँ यस्तो भएर छ, स्टेरिङ बिहाको गाडी भएर छ। यहाँ हेर्नुहोस्, स्टेरिङ चाहिँ यहाँ छ, बनिँदैछ। अपरेसन डरलाग्दो मेजर अपरेसन हुँदैछ साथीहरू यहाँ। साथीहरू यहाँ चाहिँ अब मेरो काम सक्नु आँट्यो। अब एउटापट्टिको स्प्रिङ मात्रै चेन्ज गर्नुपर्छ, प्रायः सकिसक्यो हो। अब चाहिँ एकछिनमा हामी घर जान्छौँ। घर पुग्छस् त ल, बुढीले पर्खिरहेको छ त ल। यता हेर्दै आइहाल्यो भन्दै बुढीलाई आउँदैछु बुढी सामान। काम एकदम दामी भयो, अलिकति छोटो दिनुहोस्, काम ओके छ। हाम्रो मेन फिटर आजको एकदम सेटिस्फ्याक्सन लाग्छ मलाई काम गर्दाबाट। यता चाहिँ फेरि के अरे सर हुनु फेरि सर
सल्युट पो गर्नु लाग्यो।
सल्युट एकपल्ट सल्युट हिर्काइदिए, सल्युट हिर्काइदिए। र काम चाहिँ अहिले सफल भइसकेको छ। अब चाहिँ म घर जाँदैछु। ल बाई बाई साथीहरू, फेरि पनि घरमा भेटौँ। बाई बाई गर्दै। साथीहरू अहिले हुन्छ निकै रात परिसक्यो, गाडी बनाउन चाहिँ रात पऱ्यो हो। आज नभनेको पनि खर्च खाइपी गरेर चाहिँ 9000 टक्लकै भयो। तेल छोडेर तेल चाहिँ हाल्दिनँ पनि, किनभने पैसा अलिक सक्यो। मैले सोचेको भन्दा चाहिँ बेसी नै खर्च भयो नि त। तर बनाउने गाडी होइन, खर्च हुँदा के छैन, बनाउनु पनि पर्छ। मैले ग्यारेज हालेको चाहिँ बहुत वर्ष नै भएको थियो, नभए चाहिँ म घरमै गाडी मेन्टेन गर्थेँ नि त। अन्त ग्यारेजमा चाहिँ नलिई नहुने खालको काम थियो कतिवटा चाहिँ, त्यो भएर चाहिँ मैले आज ग्यारेजमा हालेको थिएँ। काम राम्रो र ठिकै छ। र आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्दछु। म साथी यहाँ अहिले टक्लक्कै हामी घुम्न छौँ, घर फर्किँदैछ। हुन्छ।